सुरुमा मुख्य समाचारका शीर्षकहरू।
सुशीला सरकारको निर्णय बालेन सरकारले बिउतायो। संघीय सांसदहरूले अब स्वकीय सचिव राख्न पाउने।
साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष आयकरमा राहत, शिक्षा, स्वास्थ्य र विद्युतमा नयाँ शुल्क लागू हुने।
रोजगारीको ग्यारेन्टी नहुने तालिम सञ्चालन नगर्न श्रम मन्त्रीको निर्देशन। न्यूनतम पारिश्रमिक वैज्ञानिक बनाउने योजना।
बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिनाको झण्डै 8 खर्ब बराबरको सम्पत्ति जफत। 15 वर्ष कार्यकालमा पदको दुरुपयोग गरी अवैध सम्पत्ति थुपारेको आरोप।
र दोस्रो एक दिवसीयमा आज भारत र इङ्ल्यान्ड भिड्दै।
समाचार अब विस्तारमा। संघीय संसदका सदस्यहरूले स्वकीय सचिव राख्न पाउने भएका छन्। मन्त्री परिषदको गत मंगलबारको बैठकले यसबारे निर्णय गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जानकारी दिनुभयो। सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची परिमार्जन गरेर सांसदले स्वकीय सचिव राख्न पाउने व्यवस्था गरेको हो। यसअघि सुशीला कार्की नेतृत्वको सरकारले गत असोज 5 गते सांसदले स्वकीय सचिव राख्न पाउने व्यवस्था हटाएको थियो। गत चैत 30 गते बसेको संघीय संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको बैठकले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको स्वकीय सचिवको योग्यता निर्धारण गरी व्यवस्थित गर्ने प्रक्रिया अघि बढाउन सरकारलाई सिफारिस गर्ने निर्णय गरेको थियो। त्यसका आधारमा कानून मन्त्रालयले स्वकीय सचिवको व्यवस्थाका लागि अनुसूची हेरफेर गरेको थियो। त्यसलाई मन्त्री परिषदमा लगे पनि हालसम्म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले रोकेर राखेको थियो। मंगलबारको मन्त्री परिषदको बैठकले यसलाई पारित गरेको हो।
आर्थिक वर्ष 2083-84 भोलिबाट सुरु हुँदैछ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको नीति तथा कार्यक्रम कार्यान्वयनमा आउनेछ। सरकारले कतिपय पुराना करलाई हटाएर सहुलियत दिएको छ भने केही नयाँ कर पनि थपेको छ। सरकारले कर प्रणालीलाई सरल बनाउने, निजी क्षेत्रको लगानी विस्तार गर्ने, उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने तथा बैंकिङ प्रणालीलाई थप प्रभावकारी बनाउने उद्देश्यले विभिन्न कर नीतिहरूमा परिवर्तन गरेको उल्लेख गरेको छ। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षमा व्यक्तिगत आयकर, भन्सार, अन्तशुल्क, हरित कर तथा विद्युतीय सवारी साधन इभी सम्बन्धी कर प्रणालीमा उल्लेखनीय परिवर्तन गरिएको हो। सबैभन्दा ठूलो परिवर्तन व्यक्तिगत आयकरमा गरिएको छ। यसअघि 5 लाख रुपियाँसम्मको वार्षिक आयमा 1% कर लाग्ने व्यवस्थाको सीमा बढाएर 10 लाख रुपियाँ पुर्याइएको छ। त्यसैगरी अधिकतम व्यक्तिगत आय कर दर 39%बाट घटाएर 29% कायम गरिएको छ। आर्थिक ऐन 2083 अनुसार साउन 1 गतेदेखि विभिन्न नयाँ शुल्क समेत कार्यान्वयनमा आउन लागेका हुन्। सरकारले ल्याएका कतिपय नयाँ करनीतिले भने सर्वसाधारणमा प्रत्यक्ष असर पर्ने देखिएको छ। निजी शैक्षिक संस्थाले लिने शुल्कमा 3% शिक्षा समता शुल्क तथा निजी स्वास्थ्य संस्थाको सेवामा 3% स्वास्थ्य समता शुल्क कार्यान्वयनमा ल्याउने भएको छ। यस्तै घरायसी विद्युत उपभोगमा 5% मूल्य अभिवृद्धि कर भ्याट लागू गर्ने निर्णय पनि कार्यान्वयनमा आउन लागेको छ। अब 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने परिवारले 5% भ्याट रकम तिर्नुपर्ने भएको छ। साउन 1 गते अर्थात् भोलिदेखि सुनचाँदीका गरगहना किन्नेले पनि थप कर तिर्नुपर्नेछ। सुनचाँदी तथा गरगहनाको गहना खरिद गर्नेले 0.5% सिप प्रवर्धन शुल्क तिर्नुपर्ने भएको हो। साथै राइड सेयरिङ सेवामा पनि 5% सेवा शुल्क थपिएको छ।
युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले रोजगारीको सुनिश्चितता बिनाका तालिमहरू सञ्चालन नगर्न निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा आज उद्योगी तथा व्यवसायीहरूसँग छलफलमा मन्त्री यादवले तालिमको मुख्य उद्देश्य रोजगारी सिर्जना हुनुपर्नेमा जोड दिनुभएको हो। देशभर विभिन्न निकायबाट वार्षिक 13 अर्ब रुपियाँभन्दा बढी रकम तालिममा खर्च भए पनि त्यसको ठोस प्रभाव नदेखिएको मन्त्री यादवको भनाइ छ। मन्त्री यादवले शिक्षा मन्त्रालय र सिटिभिटीका काम पढाउने भए पनि श्रम मन्त्रालयले दिने तालिम अनिवार्य रूपमा रोजगारीसँग जोडिनुपर्ने बताउनुभयो। विगतका कार्यविधिहरूमा निजी क्षेत्र र प्रशिक्षार्थीहरूको अपनत्व नहुँदा बजेट फ्रिज हुने गरेको उल्लेख गर्दै उहाँले आगामी साउन महिनाभित्रै रोजगारदाता, श्रमिक र सरकारको त्रिपक्षीय सहमतिमा नयाँ कार्यविधि एसओपी तर्जुमा गरी कार्यान्वयनमा ल्याइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री यादवले हाल प्रचलनमा रहेको न्यूनतम पारिश्रमिक निर्धारण प्रक्रिया वैज्ञानिक नभएको टिप्पणी गर्नुभयो। केवल वार्ता र सहमतिका आधारमा नभई तथ्य र अनुसन्धानमा आधारित पारिश्रमिक तोक्न त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागका प्राध्यापकको नेतृत्वमा एउटा ढाँचा फ्रेमवर्क तयार भइरहेको उहाँले जानकारी समेत दिनुभएको छ। उक्त ढाँचाले हिमाली, पहाडी र तराई क्षेत्रका साथै अदक्ष, अर्धदक्ष र दक्ष र उच्च दक्ष गरी 4 श्रेणी र प्रदेशगत एवं क्षेत्रगत सेक्टर वाइज आधारमा पारिश्रमिक तय गर्ने लक्ष्य राखेको छ। निर्माण क्षेत्रमा हाल करिब 19 लाख विदेशी कामदार कार्यरत रहेको तथ्याङ्क प्रस्तुत गर्दै मन्त्री यादवले स्वदेशी जनशक्तिलाई तालिम दिएर सो क्षेत्रमा व्यवस्थापन गर्ने योजना रहेको सुनाउनुभयो। औद्योगिक उत्पादकत्व वृद्धिका लागि इनर्जी अडिट र लिन म्यानुफ्याक्चरिङ जस्ता अवधारणा कार्यान्वयन गर्न उद्योग मन्त्रालयसँग सहकार्य गरिने उहाँको भनाइ छ।
सिद्धार्थ राजमार्गमा माइक्रोबस दुर्घटना हुँदा सहचालकको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। भैरवाबाट बुटोलतर्फ आइरहेको माइक्रोबस दुर्घटना भएको रूपन्देही प्रहरीले जनाएको छ। दुर्घटनामा माइक्रोबसका सहचालक बुटोल उपमहानगरपालिका 3 का 30 वर्षीय सन्दीप बरालको मृत्यु भएको उक्त कार्यालयका प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले बताउनुभयो। घाइतेमध्ये कृष्ण कुमारी बेलबासीलाई थप उपचारका लागि भैरवा स्थित सिटी अस्पताल र हेमिसरा खाम्चालाई मणिग्राम स्थित क्रिम्सन अस्पतालमा पठाइएको छ। अन्य घाइतेको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। दुर्घटनापछि फरार भएका माइक्रोबसका चालक रूपन्देहीका छविलाल थापालाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। प्रहरी नायब परीक्षक चन्दले दुर्घटनाको कारणबारे भने थप अनुसन्धान भइरहेको बताउनुभयो।
प्रहरीले देशका विभिन्न स्थानबाट लागु औषध सहित 25 जनालाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार सुनसरी र कैलालीबाट 6-6, झापा र मोरङबाट 3-3, नुवाकोट, सुर्खेत र स्याङ्जाबाट 2-2 र सिराहाबाट 1 जना पक्राउ परेका हुन्। प्रहरीले उनीहरूको साथबाट लागु औषध, खैरो हेरोइन तथा चिकित्सकको सिफारिसमा मात्र खरिद गर्न पाइने औषधि समेत बरामद गरेको जनाएको हो।
विगत एक वर्षमा चितवनका 274 जनामा डेंगू संक्रमण देखिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयका कीट नियन्त्रक राम केसीका अनुसार 10,523 जनाको परीक्षण गरिएकोमा उक्त संख्यामा डेंगूको संक्रमण देखिएको हो। संक्रमित मध्ये 216 जना चितवन र बाँकी 58 जना अन्य जिल्लाका रहेका छन्। त्यसमध्ये सबैभन्दा बढी रत्ननगर नगरपालिकाका 87 जनामा डेंगू देखिएको उहाँले बताउनुभयो। गत आर्थिक वर्षमा 3,889 जनामा डेंगूको संक्रमण देखिएको थियो। 17,353 जनाको परीक्षणका क्रममा उनीहरूमा डेंगू देखिएको केसीले बताउनुभयो। सो आर्थिक वर्षमा डेंगूका कारण एकजनाको मृत्यु भएको जानकारी दिनुभयो। यस्तै आफू बस्ने ठाउँ वरिपरि फालिएका खाली बट्टा, अलकत्रा वा मट्टीतेलका खाली ड्रम, पुराना टायर आदिमा पानी जम्न नदिने उपाय अपनाउन उहाँले सुझाव दिनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेश सरकारले अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिनाको 760 अर्ब बंगलादेशी टाका बराबरको सम्पत्ति जफत गरेको छ। हालको अन्तर्राष्ट्रिय विनिमय दर अनुसार यो सम्पत्ति करिब 6.2 देखि 8 अर्ब अमेरिकी डलर अर्थात् करिब 8 देखि 10 खर्ब नेपाली रुपियाँ बराबर हुन आउँछ। वर्तमान सरकारले हसिनाले आफ्नो 15 वर्ष कार्यकालमा पदको दुरुपयोग गरी अवैध माध्यमबाट अथाह सम्पत्ति थुपारेको र आफ्ना नातेदार तथा निकटका व्यापारीलाई पोसेको आरोप लगाइएको छ। सन् 2024मा विद्यार्थीको नेतृत्वमा भएको जनविद्रोहपछि 15 वर्ष लामो शासन सत्ता छोडेर हसिना भारत पलायन हुनुभएको थियो। त्यसयता वर्तमान सरकारले हसिनाको कार्यकालमा अस्वाभाविक रूपमा लाभ लिएका उहाँका आफन्त र प्रमुख व्यावसायिक समूहहरूको सम्पत्तिमाथि व्यापक छानबिन गरिरहेको छ। अपदस्थपछि हसिनालाई राजधानीको ढाकाको एक जग्गा प्लटिङ बाँडफाँडसँग जोडिएको भ्रष्टाचार लगायत धेरै मुद्दाहरूमा दोषी ठहर गरिसकिएको छ। यस्तै सन् 2024को जुलाई र अगस्तमा भएका विरोध प्रदर्शनका क्रममा सयौं प्रदर्शनकारीको मृत्यु हुने गरी गरिएको दमनको अभियोगमा इन्टरनेसनल क्राइम्स ट्रिब्युनल एकले हसिनालाई मृत्युदण्डको सजाय समेत सुनाएको छ। सन् 2024को अगस्तदेखि भारतमा शरण लिइरहनुभएकी हसिनाले हालै मात्र आफू सन् 2026को अन्त्यसम्म बंगलादेश फर्कने बताउनु भएको छ।
अब खेल समाचार। भारत र इङ्ल्यान्ड बीचको एकदिवसीय श्रृङ्खला अन्तर्गत दोस्रो खेल आज हुँदैछ। यी दुई टोली बीचको खेल कार्डिफमा नेपाली समयअनुसार आज साँझ 5:45 बजे सुरु हुनेछ। 3 खेलको श्रृङ्खला भारतले 1-0 अग्रता लिइसकेको छ।
भारत आजको खेल जित्दै एक खेल अगावै श्रृङ्खला आफ्नो पक्षमा पार्ने लक्ष्यमा हुनेछ। उता घरेलु टोली इङ्ल्यान्ड आज भारतलाई हराउँदै श्रृङ्खला बराबरी गर्न चाहन्छ। दुई टोलीले अहिलेसम्म 111 एकदिवसीय खेल खेलेका छन्, जसमा भारतले 62 जितेको छ भने इङ्ल्यान्डले 44 जितेको छ। दुई खेल बराबरी भएका छन् भने 3 खेल अनिर्णित बनेका छन्। भारतले इङ्ल्यान्ड विरुद्धका पछिल्ला 6 एकदिवसीयमा जित निकालेको छ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सुशीला सरकारको निर्णय बालेन सरकारले बिउतायो। संघीय सांसदहरूले अब स्वकीय सचिव राख्न पाउने।
साउन 1 देखि नयाँ आर्थिक वर्ष आयकरमा राहत, शिक्षा, स्वास्थ्य र विद्युतमा नयाँ शुल्क लागू हुने।
रोजगारीको ग्यारेन्टी नहुने तालिम सञ्चालन नगर्न श्रम मन्त्रीको निर्देशन। न्यूनतम पारिश्रमिक वैज्ञानिक बनाउने योजना।
बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिनाको झण्डै 8 खर्ब बराबरको सम्पत्ति जफत। 15 वर्ष कार्यकालमा पदको दुरुपयोग गरी अवैध सम्पत्ति थुपारेको आरोप।
र दोस्रो एक दिवसीयमा आज भारत र इङ्ल्यान्ड भिड्दै।